सेवारो, सदा झैँ आज पनि म उपस्थित भएको छु माङमिङसाङ लिङ्देन काठमाडौँबाट। आज बसी बियालोको कार्यक्रम को अर्को श्रृङ्खला लिएर आएका छौँ। आजको श्रृङ्खला 18औं श्रृङ्खलामा हामी आइपुग्यौँ। त्यो श्रृङ्खलामा हामीले एकजना गायिकालाई लिएर आयौँ। हामीले अलग अलग दिन, प्रत्येक दिन फरक फरक स्वाद अनुसार फरक फरक विधाका व्यक्तित्वहरूलाई समेत हामीले ल्याउने गरेका छौँ। सोही क्रममा आज हामीले एकजना गायिकालाई लिएर आएका छौँ र हामी केही बेरमै उहाँसँग जोडिन्छौँ। उहाँ आइसक्नु भएको छ। आजकी गायिका, आजको पाहुना, केन्द्रीय कलाकार दिलमती चेम्जोङजीलाई म यहाँ स्वागत गर्न चाहन्छु। दिलमती चेम्जोङजी।
हजुर।
हुनुहुन्छ, यहाँलाई भर्चुअली कनेक्टिङ किराँतको आजको बसी बियालोको 18औं श्रृङ्खलामा स्वागत छ।
हजुर, नमस्ते, सेवारो सबैजनालाई अनि तपाईँलाई।
सेवारो। विश्वभरिबाट हामीलाई हेरिरहनुहुने दर्शकहरू र श्रोताहरू, उहाँ दिलमती चेम्जोङ हुनुहुन्छ, हामीसँग जोडिनु भयो। अब म उहाँसँग केही कुराकानी गर्छु, तपाईँ हामी सबैले सुनौँ उहाँले के भन्नुहुँदो रहेछ। हामीलाई गीत पनि सुनाउनुहुन्छ होला सायद, आज केही गीतहरू पनि सुनौँ र केही कुराहरू भएमा तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेज कनेक्ट किराँत मार्फत हेरिरहनु भएको छ भने कृपया त्यहाँनिर तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू जनाइदिन सक्नुहुन्छ र त्यो प्रतिक्रियाहरूलाई हामी यो कार्यक्रमको अन्तिममा जोड्नेछौँ। त्योभन्दा अगाडि हामी कुराकानी गरौँ। दिलमतीजी, अहिले तपाईँ कता हुनुहुन्छ होला यतिखेर?
म अहिले पथरीमा।
पथरी।
पथरीको, हजुर, आफ्नै निवास।
दिलमतीजीले भन्दै हुनुहुन्थ्यो, पथरी भनेको मोरङको, नेपालको सुदूर पूर्वको जिल्ला मोरङको पथरीमा हुनुहुन्छ उहाँ। र अनि आज त हावापानी निकै बिग्रिने, मौसम अलिक गडबड हुने भन्ने जनाएको थियो सरकारले पनि, कस्तो छ त्यहाँको स्थिति चाहिँ?
अहिले यहाँ चाहिँ जस हल्का पानी सिमसिम आउने जस्तो पनि, घाम पनि लाग्ने जस्तो त्यस्तै भइरहेछ।
भनेपछि त अब मोरङ पथरी भनेको त अब तराईको ठाउँ, कतिको गर्मी छ नि अहिले? गर्मी छ?
गर्मी 2-3 दिन भयो, निकै गर्मी बढेको छ अहिले।
बिजुली जाने आउने, इन्टरनेट जाने आउनेले कतिको दुःख दिन्छ नि?
हजुर, हो, त्यस्तै भइरहेछ। अब घरि आउँछ, घरि जान्छ, त्यो घरि स्लो हुने, घरि बत्ती पनि जाने आउने, घरि एकैछिनमा बत्ती जान्छ, एकैछिनमा आउँछ, त्यस्तै भइरहेछ।
अनि तपाईँको अलिक भनौँ पथरी झर्नुभन्दा अगाडि होइन, तपाईँको पुर्ख्यौली थलो अलिकति सुनौ न, कतातिर हो?
हजुर। म
कसको नातिनी हो?
मेरो पुर्ख्यौली जन्मस्थल चाहिँ फाक्तेप 7 नम्बर हो। अनि त्यहाँदेखि पछाडि चाहिँ अलिक मासतिर जस फाक्तेप र इलामको चारखाल पाँचथरको बोर्डरमा त्यहाँ बस्यौँ। त्यहाँनिर चाहिँ आमचोक गाविस वार्ड नम्बर 8 पर्थ्यो। अहिले चाहिँ फाक्पोक गाउँपालिका भनेर चाहिँ जस भएको छ, त्यो त्यसरी नामाकरण गरिएको छ त्यहाँ चाहिँ। हाल चाहिँ म यहाँ पथरीमा छु।
भनेपछि पहिला चाहिँ फाक्तेप भनेको पाँचथर जिल्ला, पाँचथर जिल्लाको फाक्तेप गाउँबाट हुनुहुँदो रहेछ उहाँ दिलमती चेम्जोङ। उहाँको पुर्खौली थलो चाहिँ त्यहाँ, अहिले चाहिँ मोरङ जिल्लामा पथरीमा हुनुहुन्छ। अनि माङ्सेबुङको याद कतिको आउँछ दिलमतीजी? तपाईँ त केन्द्रीय कलाकार भइसक्नु भएको हामीले अगाडि नै भन्यौँ।
माङ्सेबुङ त सदाबहार नै हो नि सर।
अहिले नै सम्झिन थाल्नुभयो? हामी एकछिनमा
एकदमै म जहिले नै सम्झिराखेको हुन्छु, किनकि म त्यहाँनिर धेरै सङ्घर्ष गरेको छु जस्तो लाग्छ। धेरै भन्दा पनि जस अब 9-10 वर्षै सङ्घर्ष गरियो होइन, अब बिर्सिने त कुरै हुँदैन।
10 वर्ष मात्रै होइन होला, करिब 18-19 वर्षै पो भयो।
18-19 वर्षै भयो जस त्यहाँनिर बसोबास गरिएको चाहिँ जस 9-10 वर्ष बसियो भनौँ न माङ्सेबुङमै पनि।
ए माङ्सेबुङमै 9-10 वर्ष बस्नुभयो, तर 2059 सालदेखि तपाईँ सायद त्यहाँ सुरु गर्नुभयो क्या अरे। 18-19 वर्षको लामो यात्रा तपाईँले केन्द्रीय किराँत कलाकारमा रहेर किराँत धर्मको किराँत सांस्कृतिक फाँटमा बिताउनु भयो। अब हामी त्यतातिर जान्छौँ, विषय प्रसङ्ग त्यतातिर लान्छु कि तपाईँ जति बेला होइन फाक्तेपबाटै त हो होइन, पाँचथरको फाक्तेपबाट चाहिँ माङसेबुङको यात्रा सुरु गर्दै हुनुहुन्थ्यो त्यतिखेर यसो सम्झिनुहोस् न, पहिलोचोटि कसरी जानुभयो, कसरी जुर्यो माङसेबुङको यात्रा चाहिँ? कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर अन्दाजी?
म लगभग त्यति बेला भनेको सुरुचोटि म आउँदाखेरि चाहिँ जस यस्तै अब गुरुको जन्मोत्सव हुँदी आइन्थ्यो, अनि अब कार्यक्रमहरू हुन्थ्यो, एकदम रमाइलो लाग्थ्यो। अनि एकदम सम्झना आइराख्ने है, त्यो झझल्को आइराख्ने गाउँघरमा जाँदाखेरि पनि एकदम अब आफूलाई कता कता कस्तो कस्तो लाग्ने, एकदमै रमाइलो, त्यो झझल्को आइराख्ने क्या, आँखामै झझल्को आइराख्ने। अनि त्यस्तो भएपछि अब जाउँ मान्छे पनि कहिले जाउँ जाउँ भइराख्ने क्या, अब कार्यक्रम आउँदाखेरि कार्यक्रम आउँदै पछि जाउँ जाउँ लाग्ने। तर कहिले कहिले अब त्यस्तै अब पारिवारिक उयो हुँदाखेरि चाहिँ अब पालै पालो गरेर जानुपर्ने। अनि पालै पालो गर्दै जाँदाखेरि चाहिँ आफ्नो जाने टर्न नपाउँदाखेरि चाहिँ एकदम रुएर जिद्दी गरेर भए पनि आइन्थ्यो नि माङसेबुङ। अनि पछाडि चाहिँ अब त्यस्तै अब सङ्कटकालीन अवस्थाहरू आउँदाखेरि चाहिँ अब पारिवारिक गाउँघरको नै प्राय गरेर सबैजना त्यति बेला अब विस्थापित जस्तै भइयो, त्यति बेलादेखि चाहिँ त्यहाँ बस्न थालियो।
भनेपछि पालो पर्खिँदा पर्खिँदा पो भएछ त नि। पालो पर्खिन गाह्रो हुँदो रहेछ होइन?
गाह्रो हुन्थ्यो नि, गाह्रो हुन्थ्यो।
बल्ल बल्ल कान्छी छोरीको पालो बल्ल आएको कि कसो? कान्छी हो तपाईँ, कुन बहिनी हो?
म काइली हो।
ए काइली बहिनी, काइली बहिनीको पालो आउनु अब ठुलोदेखि पालो आउने होला, सानोसम्म आइपुग्दा त निकै टाइम लाग्यो होइन?
टाइम लाग्ने नि। अब मङ्सिर 18 गते दिदीहरू जानुभयो भने माघलाई पर्खिनै पर्ने, अनि माघमा बल्ल बल्ल गयो कि अर्को वर्ष लाग्ने फेरि। अनि त्यही भएर नि निकै प्रतीक्षा गर्नै गाह्रो हुन्थ्यो मलाई चाहिँ।
अनि पहिलोचोटि आएको सम्झना छ तपाईँलाई? पहिलोचोटि माङसेबुङ आएको सम्झना छ दिलमतीजी? कस्तो अनुभूति भयो?
मलाई अलिअलि छ।
यसो एकचोटि सुनाइहेर्नुहोस् त, कस्तो अनुभूति भयो? बल्ल बल्ल पर्खिँदा पर्खिँदा आएको क्षण कस्तो लाग्यो तपाईँलाई? तपाईँले पहिलोचोटि देख्नु होला।
अब म त्यति बेलाको अवस्थामा चाहिँ अलिक सानो पनि थिएँ होइन, लगभग कति 12-13 वर्षको उमेर थिएँ होला। अनि 2 दिनमा बल्लै बल्लैले लारुम्बा आइपुग्नु पर्ने माङसेबुङमा बास बसेर, रविमा बास बस्थ्यौँ, घरदेखि हिँडेर रवि पाङ्चामा बास बस्थ्यौँ। अनि त्यति बेला चाहिँ अब पुरा झोलामा अब आफूले खानुपर्ने, अब भरे भोलि खानुपर्ने, अब सबै खानेकुराहरू चाहिँ बोकेर आउनुपर्ने, अब भाँडाकुँडाहरू पनि बोकेरै आउनुपर्ने, अनि अब चामलहरू के कसो छ तिउन तरकारी सबै जस बोकेर हिँड्नुपर्ने। अनि बल्ल बल्ल 2 दिनमा, 2 दिन लाग्थ्यो जस्तो लाग्छ, म चाहिँ सानो भएर होला 2 दिनै लागेको जस्तो लाग्थ्यो, बल्ल बल्ल आइपुगिन्थ्यो। खलङ्गेको ओह्रालो झर्दाखेरि माइक बजेको आवाज सुन्दाखेरि त छिटो छिटो कुद्नु मन लाग्थ्यो, ओह्रालोमा खुट्टा दुखेर हिँड्नै नसकिने, अलिअलि भारी हुन्थ्यो है। अनि बल्ल बल्ल माङसेबुङ आइपुग्यो। अनि आइपुगेपछि त्यो आइपुग्ने बित्तिकै अब आनन्दले बसेर जस अब खानु बस्नु सुत्नु पाए त हुन्थ्यो नि, भुजेत्रो काट्नु जानु पर्थ्यो। अब दाजु दिदीहरू आफूभन्दा अग्रज दाइ दिदीहरूले चाहिँ भुजेत्रो काट्नु लान्थ्यो, खुट्टा दुखेर एकतिर, अनि कस्तो गाह्रो हुन्थ्यो। अनि टहरा यस्तो सानो तिनो टहरा बनाएर अनि दाउराहरू खोजेर त्यो मरेको सुकेको के केहरू ल्याएर अनि त्यो भुजेत्रोको ओछ्यान लाएर अनि त्यसको माथि सुत्नु पर्थ्यो। जस रमाइलो लाग्थ्यो त्यति बेलाको छ, अहिले सम्झिँदा त्यो पल पनि एकदम रमाइलो नै थियो।
यो एकदम संस्मरण क्या, संस्मरण कस्तो मजा हुँदो रहेछ क्या। यहाँ कतिजना त माङसेबुङ जानुभएको छ होला, त्यस्तै भोग्नु भएको छ होला। हो, अहिले हाम्रो दिलमतीजीले भनिरहँदाखेरि रविबाट वास्तवमा उहाँहरू फाक्तेपबाट मजाले हिँड्दा त आइपुग्नु पर्ने हो, तर उहाँहरू रवि बस्दै आउनुहुन्थ्यो रहेछ।
हजुर,
रवि भनेको पाँचथर र इलामको दोसाँधमा रहेको सिमानामा रहेको रवि बजारमा उहाँहरू बास बस्नुहुन्थ्यो र त्यहाँबाट ओह्रालो झर्दा, त्यो खलङ्गेको ओह्रालो झर्दा चाहिँ माङसेबुङमा भन्नुभयो नि, खलङ्गेको ओह्रालो भनेको माङसेबुङबाट ठ्याक्कै पारिपट्टि देखिने डाँडा खलङ्गे, त्यहाँबाट चाहिँ माङसेबुङमा माइक बजेको सुनिन्थ्यो।
हजुर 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 हजुर
त्यो किनभने त्यतिखेर चाहिँ लामो त्यो फुँदो भएको माइक हुन्थ्यो, अनि त्यताबाट गीतहरू बज्थ्यो होइन।
हजुर
अनि बोल्न थालेपछि त्यताको आवाज सुनेपछि चाहिँ पाइला चाहिँ अझै चाँडो बढ्थ्यो भनेर हाम्रो जुन दिलमतीले भन्नुभयो।
हजुर, छिटो छिटो पुग्नु जस्तै हुन्थ्यो नि।
तर गएर जाँदा त अनि फेरि डेरा बनाउनु पर्ने, भुजेत्रोहरू काट्न जानुपर्ने होइन।
अहिले त त्यो त अहिलेको पुस्तालाई हामीले किन यो सुनाइराखेको छौँ भने नि दर्शकवृन्द श्रोताहरू, यो तपाईँहरूलाई लाग्ला यी के गन्थन गरेको होला, यस्तो गेने मेने खालको जस्तो लाग्छ होला। हेर्नुहोस् त, यो अहिलेको पुस्तालाई सुनायो भने यो त दन्त्य कथा जस्तो लाग्छ कि कहाँको भुजेत्रोको घारी, कहाँ अब त्यस्तो घारी नै छैन अहिले त्यहाँ, कहाँको डेरा बनाउनु पर्ने। अहिले त हेर्नुहोस् त त्यहाँ त महल छ, बिल्डिङहरू छन् होइन। अहिले त कहाँको हिँड्नुपर्ने, बास बस्नुपर्ने, अहिले त सिधै एकैछिनमा गाडीमा चढ्यो सर्रै आइपुगिन्छ। भनेपछि जमाना कहाँदेखि कहाँ पुग्यो कि। अनि अहिलेको पुस्ताहरूलाई मात्रै होइन, अब आउने भावी पुस्तालाई पनि हामीले यस्तो कुराहरू सुनाउँदै जानुपर्छ। हेर्नुहोस् त, यी जिउँदै हुनुहुन्छ नि, जिउँदादेखि यति भर्खरकै हुनुहुन्छ नि, त्यो स्थिति पनि भोग्ने मान्छे। भनेपछि हामी कहाँदेखि कहाँ जाँदैछौँ, किराँत धर्म कहाँदेखि कहाँ पुग्दैछ होइन। आज माङ्सेबुङ मात्र सीमित छैन, किराँत धर्म कहाँदेखि कहाँ पुगिसक्यो भन्ने तरिकाले हामीले देखाउनलाई पनि यो हामीले संस्मरण जस्तो, तर भोगेको कुरा भन्दाखेरि अर्कै मजा, एक किसिमको आनन्द हुन्छ। ऊ पालो पर्खी पर्खी बल्ल बल्ल काइँली छोरीको पालो आउँदाखेरि उहाँ आइपुग्नु भयो। अनि दिलमतीजी, तपाईँ त त्यहाँ आउँदाखेरि चाहिँ अनि त्यतिखेर गीत गाउनुहुन्थ्यो तपाईँ? अलिअलि गीत गुनगुनाउनु चाहिँ हुन्थ्यो तपाईँको? त फेरि परिवारै गीत गुनगुनाउनेहरू।
म सानो उमेरदेखि नै गीत सङ्गीत प्रति चाहिँ एकदमै रुचि राख्ने मान्छे हो होइन। अब घरमा बस्दाखेरि पनि गाई बस्तु गोठालो घाँसपात गर्दाखेरि पनि गुनगुनाउँथे, गुनगुनाउनु चाहिँ अति नै मन पर्थ्यो। अनि त्यहाँनिर चाहिँ अब लार्बामा आएर माङ्सेबुङमा आउँदाखेरि चाहिँ सबभन्दा पहिलोचोटि मैले स्टेजमा गीत गाएको, सानो उमेर पनि थिएँ, सानो अलिकति कस्तो भने धाक पनि लाग्थ्यो, गाउनु चाहिँ एकदम मनपर्ने होइन। अब गाउनु रहरैले होला धाक लागि लागि भए पनि जस एउटा स्टेज चाहिँ मैले पाएँ। त्यो स्टेज चाहिँ कस्तो भने प्रोग्राम दिलाङ सर एकजना दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ मेखिम हुँदाखेरि चाहिँ त्यहाँनिर स्टेजहरू पुरा उयो गरेको थियो। त्यति बेला डेकोरेसन बनाएर दिलकुमार दाईहरू, रश्मि नानाहरू सबैजना मिलेर जस त्यहीँनिर उहाँको बिहेको प्रोग्राम थियो। त्यति बेला चाहिँ त्यो प्रोग्राममा चाहिँ अब दाई दिदीहरूको नाताले गर्दाखेरि दिलकुमार दाईहरूले पनि मलाई एकदमै हौसला बढाइदिनु भयो होइन। अनि त्यति बेला अब दाईहरूले चाहिँ मैले गीत म पनि गाउँछु हौ दाई भनेर मैले पनि दिदीहरूलाई पनि रिक्वेस्ट गरेको थिएँ, लु तिमी नि गाउन त, गाउँछौ भने तिमीलाई पनि इच्छा छ भने गाउन सक्छौ भने, सक्छु लु कुन गीत गाउँछौ भन्नुभयो दाईहरूले दिदीहरूले। अनि म एक्लै बस्दा गीत गाउँछु भनेर गाएँ। जस त्यहीदेखि नै मैले गाउनु सुरु गरेको हो।
ए, एक्लै बस्दा भने चाहिँ अरुणा लामाको एक्लै बस्दाबाट सुरु गर्नुभयो गीतको यात्रा चाहिँ होइन?
हजुर, पहिलोचोटिको मेरो स्टेज हो त्यो।
कहिले एक्लै चाहिँ हुनु भएन होइन?
हजुर।
ओके। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो दाइ दिदीहरूको कुराहरू गर्नुभयो, दिदी सायद अनिता चेम्जोङको कुरा गर्नुभयो भइरहेको होला।
हजुर।
अनिता चेम्जोङ पनि एकजना राम्री गायिका होइन, राम्रो स्वर भएकी।
हजुर। हजुर।
तपाईँको मैले त्यही भएर भन्दै थिएँ, एउटा तपाईँको पारिवारिक वातावरण पनि गीत सङ्गीतमै गुज्रेको। अनि तपाईँहरू त फेरि फाक्तेपमा पनि क्लब थियो होइन र, नोपुवा इग्ला के भन्ने क्लब थियो जस्तो लाग्छ,
हजुर। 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 थियो।
त्यसमा पनि हुनुहुन्थ्यो?
म चाहिँ त्यसमा चाहिँ नाच्नेमा थिएँ।
ए, नाच्नेमा, ए नृत्य पनि गर्नुहुन्थ्यो त्यसो भए।
हजुर, दिदीहरू चाहिँ अब बजाउँदै बाजागाजाहरू बजाउँदै गीतहरू गाउनुहुन्थ्यो होइन, म चाहिँ नाच्ने।
अनि त्यही त नोपुवा इल्लामा पनि त्यसो हुनुहुन्थ्यो रहेछ, फाक्तेपको नोपुवा इल्ला। अब दर्शक वृन्दहरूलाई भनौँ कि नोपुवा इल्लाको पनि किराँत धर्ममा राम्रो योगदान छ।
हजुर।
किराँत धर्मको सांस्कृतिक इतिहासलाई कोट्याउँदै जाने हो भने नोपुवा इल्लाको पनि राम्रो योगदान छ र त्यसले उत्पादन गरेका कलाकारहरू जस्तै दिलमती चेम्जोङ जस्ता, अनिता चेम्जोङ जस्ता, के अरे जेपी नेम्बाङ जस्ता कलाकारहरू सबै त्यहीँबाट उत्पादन भएका कलाकारहरू हुन्।
हजुर। हजुर। हजुर।
यो अर्थमा पनि किराँत धर्ममा सदैव किराँत धर्मको सांस्कृतिक इतिहास लेखिने क्रममा रहिरहन्छ भन्ने कुरो म श्रोता तथा दर्शकवृन्दहरूलाई भन्न चाहन्छु। म अलिकति भूमिका बाँध्दै बाँध्दै अगाडि बढ्दैछु, किनभने यो बुझ्न पनि सजिलो होस् भनेर नि, होइन?
हजुर।
अनि दिलमतीजी, अब तपाईँले त्यहाँ स्टेजमा त्यसरी गाउनुभयो, हाम्रो शेर्मा सामजिरीजीको, शेर्मा सामजिरी सेमीजीको विवाहमा होइन, त्यही दिलाङ शेर्मा भन्दै हुनुहुन्थ्यो, उहाँको विवाहमा तपाईँले पहिलोचोटि डेब्यू गर्नुभएछ भन्छ नि होइन, चलचित्रको हकमा त डेब्यू गर्नुभएछ।
हजुर। हजुर। हजुर।
अनि यही क्रममा तपाईँले त गुरुको गुरुले रचना गर्नुभएको गीत, गुरुले नै सङ्गीत गर्नुभएको गीत समेत गाउन पुग्नुभयो होइन?
हजुर, त्यसै
सौभाग्य, राम्रो सौभाग्य हो नि होइन?
त्यस म आफैलाई भाग्यमानी ठानेको छु, यसमा चाहिँ अति नै भाग्यमानी ठानेको छु, किनकि अब गुरु बुवा, गुरुज्यू जस्तो अब महान पुरुषको, महान औँसीमाङको होइन गीत सङ्गीत शब्द उहाँसँग प्रत्यक्ष गएर उहाँको गीत गाउन पाउँदाखेरि आफूलाई एकदमै गर्व गर्छु।
गुरुकै स्टेजबाट गुरु गुरुआमालाई नै सुनाउनु पाउँदा त हर्षले होइन?
हर्षले।
ल ठिक छ, आज यसो गरौँ न त दिलमतीजी, त्यो दिनलाई सम्झिँदै त्यही गीतबाट सुरु गरौँ न त, ओतिरो ओतिरो नोफुवा जुन चाहिँ ओतिरो होइन? ल एकचोटि गुनगुनाउ ल।
ठिकै छ, ठिकै छ दाइ। ओतिरो नोफुवा चुम्से ओतिरो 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 हौ ओतिरो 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 तक्साङाङ थोदो थोपेलान फेक्ते कुघेम्नु पयङा हौ टेम्भु आङ यो यो अजी गुङ फेक्ते सोलुङमा सहीमा हौ ओतिरो नुफुवा चुम्से ओतिरो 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 हौ ओतिरो ओतिरो ओतिरो।
अनि त्यसरी अब के अरे गुरुकै सङ्गीतमा गुरुकै गीत गाएर एउटा एक किसिमको आनन्द लिएर केन्द्रीय कलाकार भइयो। त्यो केन्द्रीय कलाकार हुँदाखेरि त्यो को साल चाहिँ कति सालतिर थियो होला, यसो सम्झना छ?
जस 59-60तिरै जस्तो लाग्छ मलाई चाहिँ।
2059-60तिर केन्द्रीय कलाकार हुनुभयो होइन? त्यसपछि त्यो कहाँबाट आवाज आइरहेछ? त्यसपछि चाहिँ लगातार केन्द्रीय कलाकारको रूपमै तपाईँ रहिरहनु भयो। तर केन्द्रीय कलाकारमा तपाईँ एउटा गायिकाको रूपमा रहनुभयो कि नृत्यकारको रूपमा रहनुभयो?
म गायिकाकै रूपमा रहेँ।
गायिकाकै रूपमा रहनुभयो। अनि गायिकाकै रूपमा रहने क्रममा म अगाडि बढ्न चाहन्छु कि तपाईँलाई त यो अहिलेको ओतिरो ओतिरो गीतले त चर्चाको शिखरमा पुर्याएकै थियो। तपाईँको अर्को एउटा गीत पनि साह्रै चर्चामा थियो जस्तो लाग्छ, तर त्यो चाहिँ मगर भाषाको जस्तो लाग्छ, तपाईँलाई सम्झना छ अहिले?
मगर भाषा, मगर भाषा पनि गाएको थिएँ। सबभन्दा मैले रेकर्डिङ गरेको, सुरुमा रेकर्डिङ गरेको नै मगर भाषा हो। सबभन्दा पहिलोचोटि रेकर्डिङ स्टुडियो गएको पनि त्यही मगर भाषाले गर्दाखेरि गएको हो। मैले किराँत साम्य साफिङ्गेनबाट पहिलोचोटि गाउने अवसर, रेकर्डिङ गर्ने अवसर चाहिँ जस त्यहीँबाट सुरु भयो, अवसर दिनुभयो।
रेकर्डिङको सुरुवात नै मगर भाषाको गीतबाट।
हजुर हजुर हजुर।
त्यो चाहिँ किराँत स्पन्दन भाग कतिमा थियो त्यो? हजुर,
भाग 2मा होला, भाग 2मा हो।
ल, त्यो सम्झना छ? त्यो गीत सम्झना छ भने अलिकति सुनौ।
अलि गाउनु छोडेको धेरै भयो कि अलिअलि चाहिँ सम्झना छ होला।
ल अलि अनि ए ल ठिकै छ, पहिला गाउँ अनि म त्यो बारेमा भन्छु। ल अलिकति सुनौ न त कस्तो रहेछ, धेरैले सुन्नु भएको छैन होला यो गीत। अब म दिलमती चेम्जोङको स्वरमा यो मगर भाषा उहाँकै गीत एकचोटि सुन्न चाहन्छु।
यो गीत चाहिँ एकजना दाइले दिनुभएको थियो, त्यो दाइको नाम के पो थियो मैले बिर्सिसकेँ, सरी। म गाउँछु है त। पूर्व बङ्ना खान्ने फेरार किराँती कानको भेरार, पूर्व बङ्ना खान्ने फेरार किराँती कानको भेरार, मुन्धु मिली परेसिङ कान पनि अघि सरेसिङ, एनी पटै सेनिना किराँत धर्म वरानिन्ना, एनी पटै सेनिना किराँत वाङ्ना खन्नी थेरारा। त्यति नै हो।
अनि दिलमतीजी, यो मगर भाषाको गीतले भन्न चाहिँ के भन्दै रहेछ?
मगर भाषाको गीत चाहिँ मैले गाउनु चाहिँ गाएँ, तर यसले चाहिँ खासमा के भन्दैछ भन्ने चाहिँ वास्तविकता नबुझी गाएँ दाइ।
कति कति स्वच्छ मन है, जे होस् कति यस्ता यसलाई भन्छ सपाट मन होइन, स्वच्छ मन, वास्तविक जे थियो त्यो भन्नुभयो, खुसी लाग्यो। वास्तवमा किराँत धर्मको मुन्धुमको यो गीतले भनिरहेको थियो। दिलमतीजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? उहाँकोमा इन्टरनेट प्रब्लम हुँदैछ जस्तो छ। उहाँ अहिले भर्खरै हामीसँग जोडिराख्नु भएको थियो दिलमती चेम्जोङ, उहाँकोमा इन्टरनेटको प्रब्लम हो कि जस्तो। दिलमतीजी, हाम्रो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ? किराँत धर्मको केन्द्रीय कलाकारको रूपमा उहाँ हाम्रो दिलमती चेम्जोङ करिब 18-19 वर्षसम्म रहनुभयो र अहिले उहाँ चाहिँ अवकाश प्राप्त भएको अथवा भनौँ त्यसपछिको रिटायर लाइफमा हुनुहुन्छ। ए दिलमतीजी, सुन्दै हुनुहुन्छ मेरो आवाज? अघि तपाईँको इन्टरनेट गयो कि जस्तो लागेर म त बिस्तारै सुरु गर्दै थिएँ मेरो कुरा। एकचोटि अनम्युट गर्नुहोस् त, तल फेरि अगाडि हेर्नुहोस् त, त्यो माइकको चिन्ह जस्तोमा रातोले यसो क्रस गरेको छ। मैले भन्दै थिएँ कि एकदमै स्वच्छ मन भनेको यसलाई भन्छ होइन, कि क्लियरली भनिदिनु भयो।
हजुर।
मलाई त्यो गीत दिनुभयो एकजना दाइले, अहिले दाइको नाम भुलेँ, माफ हौ भन्दै हुनुहुन्थ्यो। अहिले अचानक हजुर
रुद्र पुलामी दाई, रुद्र पुलामी दाई हो त्यो गीत रच्ने दाई चाहिँ मगर नै हो उहाँ पनि, रुद्र पुलामी मगर।
ए उहाँले भन्नुभयो रुद्र पुलामी उहाँ किराँत धर्मको एक सशक्त एकजना एकदमै उदाहरणीय व्यक्तित्व हो। उहाँको पनि करिब करिब जीवनको सबै समय किराँत धर्ममा नै बितेको छ। रुद्र पुलामीजी, उहाँ अहिले पनि सम्भवतः माङ्सीबोङमै हुनुहुन्छ।
हजुर हजुर
उहाँले दिनुभएको छ यो गीत। उहाँले दिनुभएको यो गीतले मुन्धुमको कर्म संस्कारको, मुन्धुमको धर्मको कुरा गरिराखेको थियो।
हजुर हजुर
हाम्रो दिलमतीजीले त्यो नभन्नु भए पनि त्यो तपाईँ हामीले त्यत्तिकै पनि बुझ्छौँ, किनभने किराँत भाषा परिवार अन्तर्गतको त्यो मगर भाषाबाट आइरहेको कुराले त्यो स्पष्ट देखिन्थ्यो। जे होस्, हाम्रो दिलमती चेम्जोङजीको त्यो गीत निकै चर्चाको शिखरमा रह्यो।
हजुर
अनि दिलमतीजी, त्यसपछि भनौँ त्यतिखेरको स्थिति अलिकति सम्झाउन, त्यो माङ्सेबुङमा कस्तो थियो?
हजुर।
एकदम सहज थियो, वातावरण कस्तो थियो त्यतिखेरको स्थिति चाहिँ अलिकति बताइदिनुहुन्छ यसो संस्मरणमा?
त्यति बेलाको समय भनेको चाहिँ त्यो सङ्कट अवस्था नै थियो। अब निकै गाह्रो हुन्थ्यो अब माङ्सेबुङमा बसोबास गर्ने। अब किराँत भक्तजनहरू चाहिँ अब जस अलिकति गाह्रै हुन्थ्यो, सङ्कट अवस्था थियो त्यति बेला चाहिँ। अब माओवादी काल के भन्छ, म त त्यसलाई अलिकति स्पष्ट रूपमा भन्न चाहदिनँ।
ठिकै छ, ठिकै छ, भन्नु।
त्यस्तै त्यस्तै थियो। अब म किराँत साम्य साथिङ्गेनमा त्यति बेलैदेखि नै मैले त्योभन्दा त्यो गीत रेकर्ड गर्नुभन्दा अगाडि जस 3-4 महिना अगाडि मात्रै म किराँत साम्य साथिङ्गेनमा म त्यहाँनिर चाहिँ प्रवेश भएको थिएँ साम्य संस्थामा। अनि त्यति बेला चाहिँ अब हामी कलाकारहरूलाई चाहिँ अब जस अब अहिलेको जस्तोसँग तुलना त कहिले गर्नै सकिँदैन। कति दुःखले गरियो होला सायद अग्रज दिदीहरूले पनि दाईहरूले पनि सबै कुरा भनिसक्नु भएको छ, त्यो त अब सबैलाई जानकारी नै छ होइन। मैले पनि उहाँहरूको नेक्स्टमा उहाँहरूको पछि पछि लाग्दै जाँदाखेरि मैले पनि अलिअलि त्यो भोग्नु बेहोर्नु मैले पनि पाएँ, अलिअलि अनुभवहरू छ मलाई पनि छनु चाहिँ। अब त्यति बेला भनेको अब स्टेज प्रोग्रामहरू राति गर्नु पर्थ्यो। अब 7 बजीदेखि गर्दाखेरि 7 बजीदेखि स्टार्ट हुन्थ्यो कार्यक्रमहरू। स्टार्ट गर्दै जाँदा भरै राति 12-1 बजीसम्म 12-1 बजीसम्ममा पनि अब यत्तिकै दर्शकहरू पनि त्यति नै रमाइलो खालको दर्शकहरू हुनुहुन्थ्यो, भक्तजनहरू हुनुहुन्थ्यो। अब जो सांस्कृतिक कार्यक्रम भनेपछि चाहिँ जस यति माया गरेर, यति दर्शक श्रोताहरूले पनि धेरै माया गरेर साथ दिएर अब त्यस्तो चिसो आँगन, त्यस्तो चिसो भुइँमा होइन, अब केही छहारी पनि छैन, त्यस्तो ग्राउन्डमा ढुङ्गामा गिटीमा बसेर चाहिँ अब साथ दिइराखेको हुन्थ्यो। अब हामी कलाकारहरू पनि एकदम थकाइ त लागेको हुन्थ्यो प्रोग्राम अब यताउता गर्दाखेरि गर्दै जाँदा अब भाइ बहिनीहरू खानापिना बनाएर आफू रेडी भएर स्टेजमा प्रस्तुत हुनु पर्थ्यो, त्यो पनि सबै गर्थ्यौँ। थकाइ लाग्थ्यो। अनि अब चिसो चिसो मौसममा अब 12-1 बजीसम्म खटिराख्नु पर्ने हुन्थ्यो। अनि अब कहिले त अब आफू अब अलिकति अब दिदीहरू दाजुहरूको नेक्स्टमा आफू पनि अब उहाँहरूकै सँगसँगै भनौँ न, उहाँहरू सँगसँगै जानु पर्थ्यो, आउनु पर्थ्यो, बस्नु पर्थ्यो। अब भाइ बहिनीहरूले चाहिँ अलिक अगाडि अलिकति उनीहरूलाई चाहिँ सुविधा होस् भनेर अलिक छिटो छिटो उनीहरूले बरु व्यवस्था होस्, आफू जेसुकै होस् भरे भन्ने खालको सोचेर चाहिँ होइन, अब आफू पछाडि अब भाइ बहिनीहरूले सबैले अब उनीहरूलाई अब सुत्ने ओढ्ने ओछ्याउने उनीहरूलाई दिएर बरु हामी नओढी पनि बसेको क्षणहरू छ, मलाई त्यो सम्झना लाग्छ। अब त्यस्तो चिसो भुइँमा अब ओढ्ने पनि हुँदैन थियो, ओछ्यान पनि हुँदैन थियो। अब यति बेला दाईहरू पनि हुनुहुन्छ, त्यो सङ्गीत जस वाद्यवादनमा हुने दाईहरू अब यति बेला अमेरिकामा हुनुहुन्छ, अमेरिका पुगिराख्नु भएको छ। अब कसै अब विदेशतिर हुनुहुन्छ, कोही चाहिँ अब गाउँघरतिरै हुनुहुन्छ, दिलकुमार दाईहरू, उहाँहरू सबैजना अब हामी चाहिँ त्यत्तिकै गीत गाएर बसेरै निन्द्रा सोरी बसेर झुलिँदै झुलिँदै भए पनि गीत गाएर रात पनि बिताएको मलाई अलिअलि क्षण छ। अनि अब कति बेला गीत गाउँदा गाउँदै त्यो किचनमा खानासाना पकाएर अनि अब पकाएको ठाउँमा अब चुलामा अब गीत गाउँदै बस्दै अब सुत्ने ठाउँ नभएर सुत्ने ओछ्यानहरू नभएर त्यहाँनिर त्यत्तिकै भुक्लुकै सुति गइन्थेछ, थाहा नै हुँदैन थियो भरे। अनि बिहान बिहान त्यति बेला 3-4 बजिसकेको हुन्थेछ। अनि बिहान उठ्दाखेरि त उज्यालो हुनु थालिसकेको हुन्थ्यो। अनि त्यत्तिकै कहिले कहिले त कार्यक्रमहरू जस काटिन्थ्यो समयहरू।
दिलमतीजीको यो कुरा सुन्दा चाहिँ कस्तो रहेछ भने रहरले गीत भन्दा पनि बाध्यताका गीतहरू त्यतिखेर फुर्थे रहेछ होइन? किनभने गीत नगाइकन बसौँ भने निन्द्रै नलागे, के अरे त्यहाँ सुत्नको लागि ठाउँै छैन होइन?
हजुर
अनि गीत गाउँदै बस्यो, गीत गाउँदै बस्यो, बाध्यताका गीतहरू गाउँदा गाउँदै त्यो चिसो भुइँमा होइन, बिना ओढ्ने माघको त्यो चिसोमा त्यस्तो हावा चल्ने ठाउँमा कतिखेर निदाइन्थ्यो पत्तै लाग्दैन थियो होइन?
हजुर हजुर, कहिले कहिले त त्यस्तो हुन्थ्यो। अब कहिले कहिले चाहिँ अब पछाडि पछाडि चाहिँ अलिकति व्यवस्थित हुँदै गयो होइन। अब अलिकति अब किराँत साम्य साप्थिङ्गेनले पनि अब पहिलाको उयो भन्दा पनि अलिकति अब जस राम्रो उयो व्यवस्थापनहरू मिलाउँदै गयो। त्यसपछि चाहिँ अलिक राम्रो हुँदै गयो पछाडि चाहिँ। त्यो चाहिँ मेरो सुरुवात पहिलो पहिलोचोटिको भोगाइहरू हो अलिअलि।
अनि विभिन्न ठाउँमा कार्यक्रम गर्न जाने सिलसिलामा कतिको कुनै त्यस्तो भोगाइहरू होइन, रमाइला क्षणहरू सुनाउन लायकका क्षणहरू छन्? विभिन्न ठाउँमा कार्यक्रम गर्न पनि जानुभयो तपाईँहरू त।
कार्यक्रम गर्नु जस जान्थ्यौँ अब हामी अब हाम्रो किराँत साम्य साप्थिङ्गेनबाट अनि माङ्गेनाबाट अब यो के भन्छ गाउँ जागरण भन्ने प्रोग्राम लिएर चाहिँ हामी 4 थल 5 थर घुमेको छौँ। त्यति बेला क्षणहरू पनि त्यस बेलाको क्षणहरू पनि छ छनु चाहिँ। अब यसो सम्झिँदाखेरि अब खानु पाएर खानु नपाई नपाई भए पनि जस आफ्नो धर्म संस्कारको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो पहिचानको लागि जस भोकै तिर्खाइ नभनिकन जस त्यति बेला गाउँ जागरण प्रोग्राम लिएर चाहिँ हामी ताप्लेजुङ, पाँचथर, झापा, मोरङ, इलाम गरेर चाहिँ जस म पनि गएको छु, घुमेको छु।
अनि पैसा त टन्नै पाउनुभयो होला होइन त्यतिखेर?
मैले कति पाएँ यकिन गर्नै सकिनँ।
हजुर। होइन, मैले यो प्रश्न किन गरिरहेको भने अहिले त गीत सङ्गीतमा लागेर यसरी हिँड्यो भने उल्टो पैसा आउँछ नि, यसरी गीत गाउँदै हिँड्दा नाच्दै हिँड्दा पैसा आउँछ होइन?
हजुर, अहिले त आउँछ।
तर हेरौँ त हाम्रो किराँत धर्मका कलाकारहरू, केन्द्रीय कलाकार, यो त फेरि केन्द्रीय कलाकार हो, अरू कलाकार होइन, मैले केन्द्रीय कलाकारकै गर्दैछु।
हजुर,
केन्द्रीय किराँत कलाकारहरूले यति दुःख गरेर उल्टो आफ्नो आफूले पो बरु बोकेर जानु पर्थ्यो होइन, आफ्नो चाहिँ खर्च सकिन्थ्यो।
पैसा त आफूले लाएर गएको लुगा च्यातेर ल्याइन्थ्यो, लगाएर गएको चप्पल चुटाएर अनि उल्टै उयो के अरे आफूले नै उयो गर्नु पर्थ्यो नि, घरबाटै आफूले जे जस्तो भए पनि। अब कतै कतैबाट उयो गर्न सकिँदैन थियो। अब संस्था पनि गरिबै थियो त्यति बेला, संस्थाले बेहोर्ने काम पनि हुँदैन थियो। अब खानु यता त्यता जे हल्का अब खानपिनको लागि चाहिँ अब गाउँ घरबाट हाम्रो भक्तजनहरूले पनि जे अब हल्का अब म्यानेज गर्नुहुन्थ्यो। अब हाम्रो साक्छिङज्ञानबाट अब हाम्रो समिति हाम्रो टोलीहरूले पनि जे आफ्नो सक्दो चाहिँ उहाँहरूले व्यवस्था गर्नुहुन्थ्यो। तैपनि अब आफू केटाकेटी अब त्यति बेला अलिकति कस्तो भने चञ्चलता धेर हुने, अब यो खाउँ त्यो खाउँ हुने धेरै, अब आफूले पैसा अलिअलि बोकेको हुन्थ्यो त्यो पनि रित्याइन्थ्यो। अनि त्यत्तिकै घरिघरि त अब त्यस्तै हो।
अनि अरूले खाएको हेऱ्यो, पसलमा झुन्डिरहेको सामान हेऱ्यो, मुख मिठ्यायो
हेऱ्यो हिँड्यो, त्यस्तै नि। अब झोला बोक्यो हिँड्यो, अब खानु मन लाग्दाखेरि यसो हेऱ्यो अनि त्यत्तिकै हिँड्यो। माग्ने चलन पनि थिएन। जस दाईहरूले चाहिँ कोही कोहीले धेरै माया गर्नुहुन्थ्यो त्यति बेला, त्यो दाईहरूले चाहिँ किनेर खुवाउनुहुन्थ्यो। एकदम दाईहरूले चाहिँ किनेर खुवाउँदाखेरि चाहिँ हामीलाई साह्रै धेरै माया गरेको जस्तो मलाई चाहिँ अनुभूति हुन्थ्यो है, अनि खुसी लाग्थ्यो।
यो अब अघि मैले भने नि यसो गन्थन मन्थन भनेको यस्तै हो, तर यो गन्थन मन्थन सामान्य कुरा हुन्छ, तर यो नै ठुलो कुरा हुन्छ। हेर्नुहोस् त, किराँत धर्मावलम्बी कलाकारहरू यस्तो दुःख गरेर उहाँहरू गाउँ गाउँ पस्नुभयो, गाउँ जागरण अभियान भनेर गाउँ गाउँ हिँड्नुभयो। त्यतिखेर हाम्रो विशेष गरी किराँत धर्मावलम्बी गाउँका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई विशेष गरी त्यहाँ त्यतिखेरको खाने बस्ने व्यवस्था गरिदिनु भयो। तर उहाँहरू हिँडिरहँदाखेरि उल्टो अघि भन्नुभयो भने उल्टो बरु चप्पल चुडिन्थ्यो, हाम्रो लुगाहरू उल्टो फाट्थ्यो, तर हामीसँग केही पनि थिएन, उल्टो हाम्रो चाहिँ खर्च हुन्थ्यो, त्यस्तो स्थिति थियो। भनेपछि किराँत धर्मको सांस्कृतिक इतिहास लेखिँदै जाँदा यस्ता कुराहरू पनि महत्त्वपूर्ण हुँदै जान्छन्। किनभने आज किराँत धर्मको सांस्कृतिक कलाकारहरू हेर्ने हो भने आज नेपालमा अब्बल दर्जामा गनिन्छन्, राम्रा राम्रा कलाकारहरू आइसकेका छन्। अब अहिलेको स्थितिमा त उल्टो कलाकारले कुनै पनि एउटा गीत गायो भने एउटा गीत बराबर कति हजार, 5,000, 10,000, 20,000 होइन, अहिले त हजार, अब बिस्तारै बिस्तारै लाखमा बिक्री होला, त्यस्तो स्थिति आइसक्यो। तर किराँत धर्म त्यति सजिलै उठेको होइन। किराँत धर्म उठ्दाखेरि यस्ता धेरै भनौँ कठिनाइहरू थिए। त्यो कठिनाइहरू त एउटा संस्मरणको रूपमा यो प्रस्तुत गरिएको हो। हाम्रो दिलमतीजीले उहाँले आफै भोग्नु भएको, उहाँ करिब करिब त्यो ग्रुप हिँड्दाखेरि कान्छी झन्डै उमेरले कान्छी रूपमा हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँले जहिले पनि भनिदिनुहुन्छ दादा दाई दिदीहरू, अब ऊ रश्मिलाई नै नाना भन्नुहुन्छ होइन। रश्मि भर्खरै यहाँहरूले सुन्नुभयो रश्मिको पनि कुरा 2-3 दिन अगाडि। त्यसैले गर्दाखेरि हाम्रो दिलमतीजीकोबाट यो संस्मरण सुन्दा सुन्दै अब हामी फेरि एउटा गीत सुनौँ। दिलमतीजी, एउटा कुनै गीत सुनाउनुहुन्छ आज फेरि?
गीत म सुनाउँछु।
ल सुनाउनुहोस् न त।
यो गीत चाहिँ निसुम एल्बमको सेसेमी से नाल्बो दाईको एल्बम हो, निसुम एल्बम। उहाँले त्यहाँनिर गाउनु दिनुभएको थियो, त्यो गीत म गाउन गइरहेको छु। ने तेन्ने थाक्ला थि बुङी तान्दी सम्सुरी हेकेला, सम्सुरी थेकेला। ईद मल्ले हिङमन सानङ होब्लो से माङमु हेकेला, से माङमु हेकेला। ने तेन्ने थाक्ला थि बुङी तान्दी योगु बनिवा चोक मारे आनी, योगु बनिवा चोक मारे आनी कुसाङ। सरी।
ठिक छ, ठिक छ, गाउनुहोस् गाउनुहोस्, मजा भइरहेछ हामीलाई।
यति नै ल।
यति मात्रै? ओके, थुप्रै गीत छ, अब ठिकै छ। अब यसले यो स्थितिले नि के देखाउँछ भने बिस्तारै तपाईँ भनौँ केन्द्रीय कलाकारबाट जसरी आफ्नो भनौँ व्यक्तिगत जीवनतिर फर्किनु भयो होइन, त्यस्तै गरी तपाईँले गीत सङ्गीत पनि छोड्नु भएको हो दिलमतीजी बिस्तारै?
गीत सङ्गीत छोडेको भन्दा पनि छोड्न त कहाँ
मिठो स्वर छ, तपाईँले छोड्दै जानुभएको हो कि भन्ने लाग्छ, त्यही त मैले एउटा प्रश्न मात्रै राखेको।
अहिले तपाईँ के अझै पनि गीत गाउँदै हुनुहुन्छ? गीत सङ्गीतमा हुनुहुन्छ अझै पनि तपाईँ?
म गीत सङ्गीततिर चाहिँ जस अहिले लागि पर्न सकेको चाहिँ छुइनँ, मेरो बाध्यतावश परिस्थितिसँग अब यस्तै अब जुझ्दै जाँदाखेरि अब अलिकति निरन्तरता चाहिँ मेरो हुन सकेको छैन। जस अब आउने दिनहरूमा चाहिँ म जस अलिकति जोडिएर नै जान्छु भन्ने चाहिँ मलाई लागिरहेको छ, जोडिएर नै जानेछु भन्ने चाहिँ मैले सोचिराखेको छु।
मैले यो हाम्रो दिलमतीजीलाई किन पनि प्रश्न राखेको भने हाम्रो केन्द्रीय किराँत कलाकारहरू त्यहाँबाट अवकाश लिएर पनि विभिन्न ठाउँमा उहाँहरू आबद्ध हुनुहुन्छ। जस्तै भर्खरै दिलकुमार लाउती र अमर तुम्बाङको यहाँहरूले सुन्नुभयो, उहाँहरू माथिको केन्द्रीय कलाकारबाट अवकाश लिएर तल आए पनि उहाँहरू टाढी माङिमको त्यहाँनिर कलाकारको रूपमा नै रहनु भएको छ। त्यस्तै गरी धेरै व्यक्तित्वहरू अझै पनि उहाँहरू कहीँ न कहीँ जोडिराख्नु भएको छ। तर हाम्रो दिलमतीजीको चाहिँ त्यस्तो नदेखिएकोले गर्दा मैले यो प्रश्न राखेँ। कृपया यसलाई अन्य अर्थमा नलिनु होला भन्ने मैले ठानेको छु। किनभने हाम्रो दिलमतीजीको यति मिठो स्वरको भनौँ पारखीहरू होइन, त्यसलाई तारिफ गर्नेहरूको कमी छैन, सुन्न चाहनेहरू अझै पनि हुनुहुन्छ। र दिलमतीजी चाहिँ केन्द्र किराँत कलाकारमा छोडेपछि उहाँले भनौँ यो गीत क्षेत्र नै छोड्नु भएको कि भन्ने कुराहरू पनि आएको छ। यसै प्रसङ्गमा मैले यसो हेरेको ठ्याक्कै एकजनाले यस्तै प्रश्न सोध्नु भएको रहेछ क्या, उत्तम सङबाङफे सुब्बाले छोड्नु भएको छ। उहाँले चाहिँ तपाईँको योगदान अतुलनीय छ, किन तपाईँले गायन छोड्नु भएको, के कारणले कृपया बताइदिनु हुन्थ्यो कि भनेर भन्दो रहेछ क्या। ठ्याक्कै यहाँ प्रसङ्ग पनि मिल्यो। मैले कसरी यसरी हेर्दाखेरि यतापट्टि त्यो प्रश्न आएको छ, उहाँ कहाँबाट हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ लाइभ। यो अब मैले बिचैमा यो प्रश्न जोडिहालेँ। दिलमतीजी, तपाईँले यसमा ठ्याक्कै केही अरू बाँकी केही कुरा छ?
अब त्यस्तो खासै केही छैन, मैले अब अघि नै भनिहालेँ होइन। अब त्यस्तो छोडेर चाहिँ चट्टै छोडेर गएको चाहिँ होइन, म छोड्नेवाला पनि होइन, छोड्ने खालको पनि होइन हुनु चाहिँ होइन। अब आफूलाई भन्दा पनि धेरै सङ्घर्ष गरेर माया पाएर दर्शक श्रोताहरूको मायाले नै म यहाँसम्म, जस उहाँहरूको माया पाएर नै मैले यो स्टेजसम्म पुगेको थिएँ, यतिसम्म मैले उहाँहरूको माया पाएको थिएँ, त्यसलाई म बिर्सेको छुइनँ र बिर्सिने पनि छुइनँ होइन। अब परिस्थिति र बाध्यतावश अब आफ्नै पारिवारिक भनौँ, आफ्नै बाध्यतावशले चाहिँ अलिकति म अड्किराखेको छु भनेर उहाँहरूलाई म जानकारी गराउँछु होइन। अबको दिनहरूमा चाहिँ जस म निरन्तरता दिने नै छु भनेर उहाँहरूलाई यही अनलाइन मार्फतै म उहाँहरूलाई भन्दैछु।
ठिक छ, हाम्रो राजनीतिक कर्मीहरूले गर्नुभएको आश्वासन जस्तो नहोला नै होइन। दिलमतीजी, म अब अन्तिम अन्तिममा आएँ। हाम्रो कुराहरू त धेरै हुन्थे अब गफगाफकै क्रममा, तर म करिब करिब अन्तिम प्रश्न सोध्न चाहन्छु कि यो किराँत धार्मिक गीत सङ्गीतको कुराहरू गर्दाखेरि होइन, किराँत धर्मले अवलम्बन गरेको विशेष गरी सामाजिक मुन्दुम नजानिकन, सामाजिक मुन्दुमको अध्ययन बिना अथवा किराँत धर्मको बेसिक कुराहरू हुन्छ नि, किराँत धर्मसँग सम्बन्धित बेसिक कुराहरू जस्तै पालामहरू, हाकपारेहरू, सेवा साम्लोहरू, त्यस्तो कुराहरूको ज्ञान बिना पनि यो किराँत धार्मिक गीत सङ्गीतलाई माथि उठाउन सकिन्छ?
सम्भव छैन।
सम्भव छैन है।
सम्भव छैन।
भनेपछि किराँत धर्मसँग सम्बन्धित बेसिक कुराहरू जस्तै किराँत धर्मका मुन्दुमहरू, सामाजिक मुन्दुमहरू हुन्छ, त्यो कुराहरू नजानिकन, नबुझिकन होइन, पालामहरू नजानिकन, नबुझिकन, त्यस्तै गरी सेवा साम्लोहरू, हाकपारीहरू नबुझिकन मात्रै त्यतिकै चाहिँ हामी किराँत धर्मको सांस्कृतिक कलाकार भनिनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन दिलमतीजी? त्यसको मतलब?
त्यसको मतलब जे होस् अब आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो कर्म, जस अब हाम्रो खास धर्म के हो भनेर चिनाउनु, आफ्नो भाषा के हो भनेर चिनाउनु, आफ्नो पहिचान के हो भनेर चिनाउनु नै मेन चाहिँ तिनीहरू नै जस्तो लाग्छ। त्यही भएर मैले पनि एउटा पालम चाहिँ गाएको थिएँ, त्यो पालमको उयो चाहिँ मैले बिर्सिसकेँ शब्द चाहिँ।
एउटा पालम चाहिँ मैले पनि रेकर्डिङ नै गरेको थिएँ, सिलाउटी कोकमा भन्ने चाहिँ त्यो इन्द्र आङदेम्बेको एल्बममा चाहिँ मैले पनि रेकर्डिङ गरेको थिएँ। त्यो गीत चाहिँ पाँच तर्क एकजना दाइ इन्द्रध्वज हो, इन्द्रध्वज भन्ने दाइसँग मैले पनि गाएको थिएँ पालम। भजन चाहिँ अहिलेसम्म गाएको छुइनँ।
अनि पालम अहिले सम्झना छैन, बिर्सिसक्नु भयो?
पालम बिर्सिसके, शब्द लय चाहिँ आउँछ, शब्द चाहिँ बिर्सिसके। के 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 हो के सम्झिएको नि के के फुङ भनेर मैले उयो नै गरिनँ कि त्यो त्यति धेरै पालम गाएर जस अब पहिला पहिला मेला हुँदी गाई हिँडेको त्यस्तो उयो के भन्छ त्यसलाई अवसरहरू हुँदैन थियो र होला, त्यति धेरै ध्यान पनि मैले दिइनँ, किन हो त्यो चाहिँ मेरै कमजोरी हो। तर लयहरू चाहिँ जस मलाई आउँछ, भाकाहरू चाहिँ आउँछ मलाई।
अनि त्यो लयमा कुनै अरू शब्द लाएर अहिले गाउन सक्नुहुन्छ?
मलाई
एक चरण, अलि एक चरण पनि होइन, अलिकति गाउन सक्नुहुन्छ? सुन्नुहुन्छ, साँच्चै नै पालाम गाउनुहुन्छ कि गाउनुहुन्न रहेछ? लय जुन शब्द लाए पनि हुन्छ।
ए हा आ मा फुङ जिरी फुङ जङ सेमाले आ ए हाय हा हाय मा। मलाई शब्द
नगेन, तपाईँको परीक्षा लिए जस्तो भयो दिलमतीजी, तर पास गर्नुभयो तपाईँले।
मलाई जस लय मेलोडी चाहिँ म अड्किनेवाला छुइनँ जस्तो लाग्छ होइन। जस म गर्छु, जस गाउँछु नै होइन, तर शब्द चाहिँ अलिकति अलि आउँदैन।
ठिकै छ नि, शब्द भनेको त पालामको त के हो र, त्यो तपाईँले रेकर्डमा गाउनुभएको भनेको त प्रीवाला भनौँ, अगाडि नै लेखिएको कुरा भयो, त्यस्तो होइन नि। पालाम भनेको त तपाईँ ठाउँ अनुसार अब कतै मेलापातमा भेटिएको होला, कतै बजारमा भेटिएको होला, कतै के अरे पहिले भाकल गरेर कुन ठाउँमा भेट भएको होला, कसै पाहुना घर जाँदा भेट भएको होला, त्यो अनुसार फरक फरक पालाम हुन्छ नि त होइन र। पालामको त विभिन्न चरण हुन्छ, विभिन्न किसिमको, अब कति मायाको, चार मायाको कि सात मायाको कि कुन मायाको इतिहास ल्याउने, अब पालाममा पनि त धेरै छ नि, फुटानी हो कि होइन, अब धेरै छ नि त पालामको पनि। त्यसले गर्दाखेरि जे होस् तपाईँलाई आउँछ कि आउँदैन हाम्रो केन्द्रीय किराँत कलाकारलाई, किनभने योभन्दा अगाडि प्रसङ्ग उठेको थियो कि हाम्रो नरेश लिङ्गदेनले गर्दाखेरि उहाँले भन्नुभएको थियो केन्द्रीय किराँत कलाकार हुनलाई वास्तवमा पालाम, हाकपारे, ख्याली यस्तो कुराहरू त बेसिक कुरा हुँदो रहेछ भन्ने कुराहरू आयो क्या। त्यो केन्द्रीय किराँत कलाकारहरूले वास्तवमा त्यो चाहिँ जान्नै पर्छ। अनि सामजिक मुन्दुमका केही कुराहरू जान्नै पर्छ, किनभने मुन्दुम बिनाको साहित्य, मुन्दुम बिनाको संस्कृति, मुन्दुम बिनाको साहित्य चाहिँ यिनीहरू चाहिँ अधुरो हुन्छ, अपाङ्ग हुन्छ भन्ने खालको कुराहरू आएको छ। तपाईँले पनि ठ्याक्कै अहिले त्यही कुरा भन्नुभयो, मुन्दुम बिनाको होइन, मुन्दुम बिनाको त यो गीत सङ्गीत त अधुरो नै हुँदछ नि त, अपुरो नै हुँदछ भन्ने कुरो त किन पनि पुष्टि भयो भने अहिले माङ्सेबुङले जन्माएको कलाकारहरू राष्ट्रिय स्तरमा ख्याति प्राप्त हुनुको कारण के हो भन्दाखेरि मुन्दुम चाहिँ बेसिक भनौँ बेस बनियो भने त्यसपछि त आउँदो रहेछ नि त। त्यही अर्थमा तपाईँलाई टेस्ट लिए जस्तो पनि भयो, तर पास गर्नुभयो, अब्बल दर्जामा उत्रिनु भयो, पाला सुनाउनु भयो उहाँले। अब यो मेरो अन्तिम प्रश्न नै थियो। अब जाँदा जाँदै, किनभने 46 मिनट भइसकेको छ, अब जाँदा जाँदै दिलमतीजीलाई म सोध्न चाहन्छु कि तपाईँको मनमा केही कुराहरू अझै बाँकी छ भने, तपाईँ अब मोरङबाट बल्ल बल्ल जोडिनु भएको छ, झन्डै झन्डै इन्टरनेटले हामीलाई धोका दियो, तैपनि तपाईँ जोडिनु भयो होइन। आज नवीन दाइले यो चाहिँ सोध्नु भएको भए हुन्थ्यो, म दिन्थेँ एन्सर, यो त सोध्नु भएन भन्ने खालको केही छ भने होइन, तैपनि नसोधे पनि म भन्छु, मलाई मनमा लागेको छ केही कुरा भनिराखेर जान्छु आज भन्ने विश्वभरिका किराँत धर्मावलम्बीहरूले शुभचिन्तकहरूले सुनिराख्नु भएको हुन्छ भन्ने तरिकाको छ भने कृपया मजाले भन्नुभयो हुन्छ अन्तिममा केही कुरा।
मलाई अब आज चाहिँ एकदमै खुसी लाग्यो, यो अब भर्चुअली कनेक्टिङ किराँत यो एकदम राम्रो राम्रो तपाईँले उयो गरेर ल्याउनु भएको छ, कम्युनिटी तपाईँहरूले जस यो बनाएर ल्याउनु भएको छ, यसमा चाहिँ यसरी जोडाउनु भयो। अब कुन कुन कलाकार कहाँ पुगिराखेको हुन्छ, कुन अवस्थामा छ, के गर्दैछ भन्ने कुरालाई चाहिँ यहाँनिर जस नजिक पारेको छ हामीलाई चाहिँ होइन। अब नजिक बनाउने एउटा बाटो बनाउनु भयो, यसमा चाहिँ ज्यादै खुसी लागेको छ दाइहरूलाई। यसमा धेरै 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 मन मुटु भित्रै मनदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि दाइहरूले एकदम खुसी लागेको छ, दाइहरूले यसरी कलाकारहरूलाई स्मरण गराउनु भयो, सम्झिनु भयो, तपाईँहरूले यसरी एउटा बोल्ने मौका दिनुभएकोमा म चाहिँ एकदम खुसीका साथ खुसी नै छु। दाइहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूले यो प्रोग्राम नबनाउनु भएको भए सायद हामी आफ्नै गाउँमा आफ्नै ठाउँमा सायद कोही कोही अब गाउँदै जानेहरू स्टेजमा पुगिराखेकोहरू त अब उनीहरूको ठाउँमा छँदैछ, उनीहरू त पुगि नै राखेको छ, उनीहरू अनलाइनमा, युट्युबमा, फेसबुकमा हर कुरामा आइराखेकै छन्। तर अब हामी सबै कलाकारहरू यसरी आउनु सकेको हुँदैनौँ, सबैजना अब एउटै लेभलको हुन सक्दैनौँ, कुन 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 परिस्थितिमा परिराखेको हुन्छौँ होइन। तर यो प्रोग्रामले चाहिँ जस अब असम्भव भएर भए पनि नभएर भए पनि जबरजस्तीले गरेर भए पनि तपाईँहरूले जस यसरी प्रोग्राममा निम्त्याउनु भयो, यसरी अब सहभागी गराउनु भएकोमा चाहिँ म चाहिँ एकदमै गर्व गरेको छु, एकदमै खुसी लागेको छ दाइ। यति नै छ।
धन्यवाद छ। यो तपाईँको कुरा तपाईँले जुन व्यक्त गरिरहनु भएको थियो त्यो शब्दभन्दा पनि तपाईँको अनुहारले नै त्यो व्यक्त भइराखेको थियो क्या, तपाईँ कति खुसी हुनुहुन्छ भन्ने कुरा होइन, त्यसले व्यक्त गरिरहेको थियो, जे धेरै खुसी हुनुहुँदो रहेछ। अब यो प्रसङ्गमा म भन्न चाहन्छु कि हामीले चाहिँ विशेष गरी सांस्कृतिक कर्मीलाई चाहिँ यो अर्थमा हामीले पहिलोचोटि समेटेको कारण के हो भने किराँत धर्मको इतिहासमा यो पछिल्लो चरणमा हेर्ने हो भने पहिलो भनौँ जेठो संस्थाको रूपमा सांस्कृतिक समिति हो। अनि गुरु आफै पनि सांस्कृतिक क्षेत्रमा साह्रै लागि पर्नु भएको, त्यसले गर्दाखेरि गुरुको एउटा सपनालाई साकार पार्ने त तपाईँहरू जस्तै कलाकारहरू हो नि त, हामीले त सकेनौँ तपाईँहरू जस्तो एउटा व्यक्तित्वहरू जसलाई त विश्वले चिन्न चाहन्छ नि त। तपाईँहरूले बिर्सिनु भए पनि होइन, बिर्सिनु भए पनि हामीले बिर्सेका हुँदैनौँ, संस्थाले बिर्सेको हुँदैन, किराँत धर्मले बिर्सेको हुँदैन, किराँत धर्मको इतिहासले बिर्सेको हुँदैन भन्ने अर्थमा पनि हामीले यो कार्यक्रम खोजी खोजी क्या तपाईँहरू कहाँ कुनामा हुनुहुन्छ होला, हामी खोज्दै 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 आउँदै यसरी जोड्दैछौँ होइन। निकैजनालाई जोडिसक्यौँ, हामी निकै अगाडि बढिसकेका छौँ र यहाँले हामीलाई धन्यवाद दिनुभयो, त्यसको लागि धन्यवाद छ। र अब अघि हाम्रो प्रश्न सोध्नुहुने चाहिँ उत्तमजी चाहिँ अस्ट्रेलियाबाट रहेछ, उहाँले अहिले म अस्ट्रेलियाबाट हो भन्नुभयो, उत्तम सम्मानको सुब्बाज्यूले म अस्ट्रेलियाबाट भनेर भन्नुभयो। मैले उहाँको प्रश्न मैले राखिरहेको बेला उहाँको पनि प्रश्न सँगसँगै यस्तो भएछ। अघि मैले प्रश्न राखेँ, हाम्रो दिलमतजीले त्यो एन्सर दिनुभयो। र त्यही प्रसङ्गमा चाहिँ ललित लिम्बूले पनि उहाँ जस्तो, ललित लिम्बू भन्नुहुन्छ, उहाँ जस्तो प्रतिभावान व्यक्तिले गीत सङ्गीतमा निरन्तरता चाहिँ दिनुपर्छ है भन्नुभएको छ कि। ललितजी तपाईँले सुनिराख्नु भएको छ होला, उहाँले अब दिलमतीजीले अघि नै म निरन्तरता दिन्छु, मेरो त्यो सोच छ। अहिले केही भनौँ पारिवारिक व्यक्तिगत केही कुराहरूले गर्दाखेरि म अलिक अलमलमा भएको मात्रै हो, म सधैँ अलमलिराख्ने खालको होइन। मेरो किराँत गीत सङ्गीतप्रति, किराँत धर्मप्रति मेरो सधैँ लगाव छ भन्ने कुरो उहाँले भनिसक्नु भएको छ। अनि अन्तिममा म एउटा सोधौँ सोधौँ लागिहाल्यो दिलमतीजी, के अरे यो माङ्सेबुङले उत्पादन गरेका कलाकार जस्तै रबिन शर्मा, सुनिता थेगिम होइन, अब त्यस्तै गरी जेपी नेम्बाङ, नरेश लिङ्देन, अब गङ्गा फियाक, यादन शेर्मा जस्ताहरूले चाहिँ स्टेजमा पुरा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्टेजहरूमा चाहिँ गीत गाइरहँदा, स्टेज तताइरहँदा तपाईँलाई त्यो देखिरहँदा कस्तो फिल हुन्छ? तपाईँ पनि गायिका।
अब
एकदम गर्व महसुस हुन्छ कि होइन, किराँत धर्म साँच्चै विश्वभरि पुग्यो भन्ने गर्व महसुस हुन्छ कि कस्तो महसुस हुन्छ कि ईर्ष्याले भनेर जलिराख्नुहुन्छ?
म ईर्ष्याले जल्ने खालको मान्छे पनि होइन।
ओके।
म उहाँहरू त्यो लेभलमा पुग्दाखेरि जस म पनि अब जस आफ्नै ठाउँबाट गरेको गर्नु सक्ने परिस्थिति अलिकति मैले मिलाउन सकिनँ, त्यही भएर अलिकति बावजुद परिस्थिति बावजुद चाहिँ मैले चाहिँ अड्किराखेको मात्रै हो। म पनि सायद त्यो ठाउँमा पुग्थेँ होला भन्ने चाहिँ लाग्छ मलाई पनि। अब जस अब उहाँहरूले गरिराख्नु भएको छ, अब आफ्नै आफ्नै भजन, अब किराँत भजनहरू, अब आफ्नै मन्धुमीहरू, आफ्नै उयोहरू गरिराख्नु भएको छ, त्यो खुसी लाग्छ उहाँहरूले। अब त्यसरी नै अब अहिले म उहाँहरूको स्तरसम्म पुग्न सकेको छुइनँ, म पुगेको छुइनँ। अब आगामी दिनहरूमा हेर्दैछौँ अब कतिसम्म सङ्घर्ष गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ। तर मलाई त्यस्तो उहाँहरू अस्ट्रेलिया, युके, हङकङ उति गएर अनि यसरी अब प्रोग्रामहरू गर्दाखेरि मलाई ईर्ष्या चाहिँ लागेको छैन। मेरो पनि अब कुनै दिन आउँथ्यो होला, त्यति बेला म पनि त्यही सङ्घर्ष गर्दै जाने क्रममा मेरो पनि हुन्थ्यो होला। तर उहाँहरूले पनि त्यो ठाउँमा पुगेर आफ्नो प्रस्तुतिहरू अब किराँत साम्यो साप्तिङ्गेनले अब उत्पादन गरेको, हाम्रो किराँत धर्मले उत्पादन गरेको हाम्रो कलाकारहरू चाहिँ त्यसरी राष्ट्र अन्तर्राष्ट्रमा सम्म गएर चाहिँ अब आफ्नो प्रतिभाहरू देखाउन पाउँदा, आफ्नो संस्कृति, आफ्नो भाषा, धर्म, आफ्नो गीतहरू चाहिँ प्रस्तुत गरेर त्यति राम्ररी उहाँहरूले प्रस्तुत गरिरहँदाखेरि त्यो ठाउँमा पनि पुग्दाखेरि मलाई खुसी नै लागेको छ, मलाई ईर्ष्या भन्ने लागेको छैन।
दिलमतीजीले भन्दै हुनुहुन्थ्यो कि उहाँलाई गर्व नै महसुस छ, उहाँ पनि एउटा केन्द्रीय किराँत कलाकार, उहाँभन्दा अघि अहिले जुन नामहरू लिएँ कति त समकालीन थिए, कति उहाँसँगैका उहाँभन्दा अलिक अग्रजहरू पनि हुन्। उहाँहरूले प्रस्तुत गरिरहँदा उहाँलाई पनि मजाको भनौँ अपनत्व फिल हुन्छ कि उहाँ सँगसँगै म पनि पुगेको छु, हाम्रो किराँत धर्म त्यहाँ पुगेको छ, किराँत धर्मले जे होस् विश्व फैलाउँदैछ गीत सङ्गीत मार्फत भन्ने उहाँलाई फिल भएको छ र कुनै दिन म पनि होइन सायद त्यो ठाउँमा हुन्छु भन्ने खालको उहाँसँग एक किसिमको उत्कण्ठा इच्छा पनि रहेछ। त्यो बुझ्यो। म अब दिलमतीजी, म अन्त्यतिर गएँ। यहाँ हाम्रो केही छ कि भनेर मैले यहाँ फेसबुक पेजमा हेरिरहेको छु, तर धेरैजसो दिलमतीजीप्रति फेरि पनि शुभकामनाका सन्देशहरू, बधाईका सन्देशहरूले भरिएका छन् हाम्रो फेसबुक पेज। र त्यही क्रममा हाम्रो जेपी नेम्बाङ समेतले पनि बधाई दिनुभएको छ। लुङबेन्दिङ आसेवारो सम्पूर्णमा स्वरकी धनी गायिका दिलमती चेम्जोङ सम्झना तोन्दुङलो भन्दै हुनुहुन्छ। अब अरूले चाहिँ अब म एकजना धनराज केरुङको म पढ्न चाहन्छु। किराँत धर्मलाई यहाँसम्म पुर्याउन पक्कै नै दिदी दिलमती चेम्जोङ हजुरहरूको योगदान अतुलनीय छ। कुनै एक समयमा पक्कै नै माङ्सेबुङ आउनु जानु र बस्नुमा त्यति सजिलो थिएन। यहाँहरूको सङ्घर्ष, योगदान किराँत धर्मको इतिहासले कदापि भुल्ने छैन। दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँलाई पनि धन्यवाद धेरै धेरै।
धनराज केरुङजीले उहाँले लेख्नु भएको रहेछ। अब त्यस्तै गरी अघि त मैले उत्तमजीको भनिहालेँ। हाम्रो मलेसियाबाट नारायण किराँतीजीले चाहिँ आसेवारो के र के हो दिलमतीज्यूको मिठो स्वरबाट एउटा गीत सुन्न पाऊँ, म प्रवास मलेसियाबाट हेरिरहेको छु, हजुरलाई हेरी हेरी रोङ्गे भन्नुहुन्छ। अघि हामीले गीतहरू सुनाएको छौँ, तैपनि अझै हामी जाँदा जाँदै पनि गीत गाउँछौँ। अन्तिममा एउटा गीत गाएर जान्छौँ, त्यो गीत चाहिँ दिलमतीको आफ्नै चोइसमा हुनेछ। हामी अन्त्यमा एउटा गीत गाउँछौँ है दिलमतीजी, त्यो जाँदा जाँदै हामी गाउँछौँ। त्यसको लागि हाम्रो नारायणजीलाई पनि सुन्नलाई तयारी रहनु होला भनेर भन्न चाहन्छु। र अब हामीसँग फेसबुक पेजमा अन्य त्यस्तो कुनै क्रिया प्रतिक्रियाहरू छैनन्। र अब म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरू यहाँ देश विदेशबाट, विभिन्न देशबाट जोडिनु भएको छ, विभिन्न ठाउँबाट जोडिनु भएको छ हाम्रो किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू, उहाँहरूको कुनै जिज्ञासा भए हाम्रो आजको अतिथि दिलमती चेम्जोङ हामीसँग हुनुहुन्छ, कृपया हात उठाउनु होला। कोही हुनुहुन्छ? ल, लाल लिङ्देन। दिलमतीजी, अब म चाहिँ बिच मात्रै पर्छु, अब कसै अरूले नै सोध्नुहुन्छ है यहीँबाट, सायद त्यहाँ देखिन्छ होला। अब उहाँ चाहिँ हुनुहुन्छ किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति बेलायतबाट लाल लिङ्देन, बेलायतको सचिव लाल लिङ्देनजीले केही प्रश्न सोध्दै हुनुहुन्छ। कृपया लाल लिङ्देनजी।
Thank you उद्घोषकज्यू, सञ्चालकज्यू, नबी लिङ्देनज्यू र दिलमतीज्यूलाई पनि सेवारो। सर्वप्रथम तपाईँलाई म हामी भेट नभएको रहेछौँ, परिचय नभएको, तपाईँको आजै मात्रै नाम सुने। सर्वप्रथम तपाईँलाई किराँत धर्मप्रति तपाईँको योगदान अहिले सुन्दाखेरि साँच्चै नै अतुलनीय रहेछ। तपाईँलाई म नमन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। जुन तपाईँको कथा सुनाउनु भयो, हिँडेर आउँदाखेरि 2 दिन लाग्यो, सानै अवस्थामा थिएँ भन्ने कुरा गर्दाखेरि मलाई पनि अतीतको याद आयो। तपाईँलाई प्रश्न गर्नुभन्दा पहिला मैले त्यो तपाईँले गर्नुभएको दुःखको विषयमा अलिकति मैले जोड्न चाहेँ। हामी पनि ताप्लेजुङ जिल्लादेखि त्यसरी गुरु गुरुआमाको प्रोग्राममा नुमागेना सेवामा ताप्लेजुङदेखि हामी आउँदाखेरि 3-4 दिन लागेर आउँथ्यौँ। बाह्रपाक हुँदै हाम्रो यो हाम्रो चोकमागु खेसेहाङ तुम्बापोज्यू, उहाँ महागुरुको चेला पनि हुनुहुन्थ्यो।
उहाँ दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँको गाउँ हुँदै हामी फाक्तेप सप्तमी नवमी हुँदै रवि हुँदै यसरी आउँदाखेरि हामीलाई 3-4 दिन लागेको थियो। त्यतिखेर तपाईँले भन्नु जस्तै हामी त्यहाँदेखि आएर पनि आउने बित्तिकै डाँडाको विषयमा हामी कुद्नु पर्थ्यो जङ्गलतिर। अनि विशेष गरी मलाई अहिले के याद आयो भने बिहानै त्यस्तो अब माघको बेलामा त्यस्तो चिसो पानीमा नुहाउनु पर्ने बिहान पूजाको लागि 3 बजेदेखि मान्छे क्यु लाग्थ्यो। एउटा मात्रै धारा थियो मन्दिरको तलतिर छेउमा, त्यहाँ धारा लाग्दाखेरि पर 100-200 मिटरसम्म धारा लागेको मलाई याद आयो, तपाईँले याद दिलाइदिनुभयो। त्यसै गरी अब हिँड्नेको कुरामा 2048 साल 49 सालतिर माईखोलामा वर्तमान किराँत धर्मगुरुले 1,08,000 लिङ्गु दियो कलशसँग चाहिँ नि भाकल बुझाउने कार्यक्रम हुँदाखेरि त्यसरी त्यहाँ हिँड्दाखेरिको मलाई याद आयो। तपाईँले त्यो याद दिलाइदिनु भयो, तपाईँलाई अलिकति नुकेन भन्दै। अब मेरो प्रश्न चाहिँ के छ भने, प्रश्न गर्नुभन्दा पहिला तपाईँको यति राम्रो स्वर थियो रहेछ, मलाई त साह्रै मन पर्यो।
हजुर।
तपाईँले अघि भन्नुभयो त्यो प्रश्नको विषयमा तपाईँको कार्यव्यस्तताले गर्दा अलिकति तपाईँ त्यसमा अलिकति अघि बढ्नु सक्नु भएको छैन भन्ने कुरा गर्नुभएको छ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै न कुनै बेलामा कसैले तपाईँलाई साथ दिनेछन् र तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँले गीत गाएर तपाईँको स्वर चाहिँ राखी छोड्नुहोस् भन्ने कामना गर्दछु। र मेरो प्रश्न चाहिँ तपाईँलाई, तपाईँ अब सानै अवस्थादेखि किराँत धर्ममा आबद्ध हुनुहुन्छ भनेपछि तपाईँ महागुरुको पालादेखि नै तपाईँको जेनेरेसन, तपाईँको बाबुआमा नै किराँत धर्ममा हुनुहुन्थ्यो कि तपाईँको पालाबाट मात्रै किराँत धर्ममा प्रवेश हुनुभएको? यो प्रश्न गर्न चाहे तपाईँलाई भन्दै म मेरो यही कुरा राख्दै म बिदा दिन चाहन्छु। सेवारो।
हवस्, सेवारो। मेरो बुवा मम्मीहरू चाहिँ मेरै पालादेखि नै हो, तर मेरो 34-35 सालदेखि मेरो बुवा मम्मीहरू हाम्रो किराँत धर्ममा प्रवेश हुनुभएको थियो।
ए हुन्छ, thank you, धन्यवाद। सञ्चालकज्यू, नवीनज्यू, thank you. मेरो प्रश्न त्यति भयो हजुर।
हुन्छ, धन्यवाद। धन्यवाद लाल लिङ्देनज्यू। उहाँ बेलायतबाट हुनुहुन्थ्यो, बेलायतको किराँत धर्मको सचिव हुनुहुन्छ उहाँ। अब कोही हुनुहुन्छ, कृपया कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। कोही पनि हुनुहुन्न जस्तो छ। ए ल, डिबी किराँतीजी, उहाँ चाहिँ युएई, संयुक्त अरब इमिरेट्सको दुबईबाट डिबी किराँतीजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ। दिलमतीजी सुन्नुहोस् है।
हजुर।
ल डिबीजी, कृपया अनम्युट गर्नु होला। डिबी किराँती राई, संयुक्त अरब इमिरेट्स दुबईबाट।
हजुर, सेवारो सञ्चालक सबैजनालाई। मेरो चाहिँ विशेषतः प्रश्न दिलमती डाइरेक्ट उहाँ दिदीलाई मेरो क्वेसन चाहिँ के छ भने, तपाईँले यत्रो कति भन्नुभयो, कति 10-12 वर्ष कि 15 वर्ष त्यत्रो स्ट्रगल गरेर एउटा
18-19 वर्ष,
18-19 वर्ष किराँत एउटा संस्कृतिलाई त्यहाँसम्म पुर्याउनु भयो होइन। र अहिले त्यो अवस्थामा हुँदो रहेछ, हामीलाई पनि थाहा भएन त्यो कुरो चाहिँ। अब हामी पनि अलिक सानै सानै थियौँ, तपाईँको गानाहरू त सुनेको, गीतहरू सुनेको, तर अहिले मेरो क्वेसन चाहिँ के छ भने स्पेसली अब तपाईँलाई यो अब यङ जेनेरेसन जब यो हाम्रो किराँत संस्कृति गीत सङ्गीतलाई अगाडि बढाउनुको लागि तपाईँको त्यो पुरानो एक्सपिरियन्स, मतलब पुरानो तपाईँले गर्नुभएको कुरोहरूलाई सम्झेर त्यसको अनुभवले चाहिँ अब कसो गर्दाखेरि चाहिँ राम्ररी जान सकिन्छ अथवा कसरी चाहिँ प्रगति गर्न सकिन्छ हाम्रो संस्कृति गीत सङ्गीतलाई भन्ने लाग्छ। मेरो चाहिँ त्यही क्वेसन हो तपाईँलाई। त्यति भन्दै सेवा।
अब आउने जेनेरेसनहरूलाई चाहिँ जस अब अहिलेको समय र परिस्थिति अनुसार होइन, अब अरूको संस्कृति त त्यसै राम्रो नै हुन्छ, अरूको संस्कृति त त्यसै विकास धेरै भइसकेकै हुन्छ होइन, धेरै विकास भइसकेको अरूको संस्कृति, अरूको भाषा, अरूको धर्म, अरूको उनीहरूको त धेरै अघि नै छ। त्योसँग आफूले तुलना गर्दै जाने हो भने अब आउने जेनेरेसनहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ भने अब हाम्रो भाषा संस्कृतिलाई पनि यतिसम्म दुःख कष्ट गरेर हामीले यो ठाउँसम्म ल्याइसक्यौँ भने अबको आउने भावीहरूलाई चाहिँ आफ्नै भाषा, धर्म, संस्कृतिहरूलाई चाहिँ माया गरेर आफ्नो संस्कृतिहरूलाई चाहिँ नबिर्सौँ। आफ्नो संस्कृति, आफ्नो भाषा, संस्कृति, अब वेद, मुन्धुम, अब हाकपारे, ख्यालीहरूलाई पनि अगाडि बढाउँदै लैजाउँ भन्ने चाहिँ म अब अग्रज आउने, अब आउने जस भावीहरूलाई चाहिँ हाम्रै भाषा धर्मलाई पनि माया गर्दै जानुपर्छ। अरू धर्मप्रति, अरू संस्कृतिप्रति त्यति धेरै लोभिनु हुँदैन। हाम्रो पनि आफ्नै खालको छ भन्न चाहन्छु।
धन्यवाद छ हाम्रो डिबी किराँतीजी र दिलमती चेम्जोङजी। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्न जस्तो छ। यस, धन्यवाद छ। आफ्नोपनलाई त माया गर्नै पर्छ।
हजुर।
आफ्नो मायालाई, आफ्नो आमालाई चिन्नुपर्छ। आफ्नो आमा जस्तो भए पनि आफ्नो आमै हो, उहाँलाई माया गर्न जान्नुपर्छ, चिन्नुपर्छ भन्ने किसिमको एउटा कुरो थियो। त्यसपछि म कसै कोही हुनुहुन्न भने म आजको कार्यक्रमको इन्डिङ नोट, अन्तिम कुरा, केही कुराहरू राखिदिनु हुनको लागि म यस भर्चुअली कनेक्टिङ किराँतको व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङेन वरुमसाबा रामकुमार सिंह थेबेज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
सेवारो, हाम्रो सञ्चालक नवीन लिङ्देनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन मलाई सानो कुरा एन्डिङ नोट राख्ने एउटा मौका दिनुभयो। अर्को हाम्रो सबभन्दा पहिला आजको हाम्रो अतिथिज्यू दिलमोती चेम्जोङज्यूलाई म स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद।
कनेक्टिङ किराँतको तर्फबाट त हाम्रो नवीनजीले अघि नै स्वागत गरिसक्नुभयो। र त्यसको बाद यहाँ हामी जुममा जति पनि आज उपस्थित भएका छौँ, विभिन्न देशबाट, विभिन्न राष्ट्रबाट उपस्थित भएका छौँ, यहाँहरूलाई पनि नमन गर्न चाहन्छु। अनि हाम्रो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कमेन्टहरू राम्रो राम्रो आइराखेको छ, धन्यवाद दिन चाहन्छु। र हाम्रो, म धेरै कुरो, धेरै समय लिन चाहन्न। हाम्रो आजको प्रमुख अतिथिज्यूले धेरै कुराहरू राखिदिनु भयो। पहिला पहिलाका दुःख सुखका कुराहरू राखिदिनु भयो। र कनेक्टिङ किराँतको जुन उहाँले जुन कुरा राख्नुभयो, दुःख सुखका कुरादेखि लिएर आफू यो साङ्गीतिक क्षेत्रबाट किन अलिकति ओझेल हुनुभयो, यी कुराहरू पनि राखिदिनु भयो। त्यो विषयमा म धेरै जान चाहन्न, तर यो कनेक्टिङ किराँतको मुख्य अवधारणा भन्ने पनि हामीले किन यो सुरु गरेको छौँ भन्ने कुरोमा पनि अलिकति हाइलाइट गर्न चाहन्छु। विशेष गरेर हाम्रो माङ्सेबुङ, हाम्रो किराँत धर्मले जन्माएका हाम्रा कलाकारहरू विभिन्न क्षेत्रमा विश्वव्यापी पनि भएका छन् भने कोही कोही हाम्रा दिलमोतीज्यूहरू जस्तो पछाडि पनि परिरहेका छन्। यो कुरो सायद हुनसक्छ, जुन जन्माउने ठाउँबाट अलिकति उत्थान नगरेर पनि हुनसक्छ, कति कुरो आफ्नो व्यक्तिगत समस्याहरूले पनि हुनसक्छ, अनि कति कुरो अब धेरै विविध कारणहरूले हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँ जुन किराँत धर्मले जन्माएको कलाकारहरूलाई चाहिँ फेरि पनि जोड्ने कोसिस गरौँ न त, बसी ब्यालो कार्यक्रम तर्फबाट उहाँहरूलाई एउटा रेकर्डेड एउटा दस्तावेज पनि बनाऊँ। पहिला पहिलाका कुराहरू, उहाँहरूको कस्तो दुःख सुखका कुराहरू रहेछन्, यी कुराहरू पनि दस्तावेज गरौँ भन्ने खालको उद्देश्य लिएर यो कनेक्टिङ किराँत अगाडि बढिरहेको छ। हजुरहरूको सहयोग र हजुरहरूको ओझेलमा नपरिदिनुहोस्, निस्किनुहोस् अनि आउने पिँढीहरूलाई हजुरहरूले मद्दत गरिदिनुहोस् अनि आफ्नो भोगेका तिता मिठा मिठा कुराहरूलाई दस्तावेज बनाऊँ भन्ने उद्देश्यले हामी लागि परेका छौँ। हजुरहरूको सहयोग हामीलाई जरुरी छ भन्दै म हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै फेरि पनि भेट्ने, हामी फेरि पनि भेट्ने बाचा गर्दै हजुरहरूको सल्लाह सुझाव र हजुरहरूको स्वर हामीलाई चाहिएको छ भन्दै म आजलाई बिदा लिन चाहन्छु। धेरै समय नलिउँ। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद है। फेरि पनि सेवारो।
सेवारो, धन्यवाद।
धन्यवाद छ रामकुमार सिंह थेबेज्यू, उहाँ हाम्रो यस आयोजक प्रमुख पनि हुनुहुन्थ्यो। र दिलमतीजी, अघि मैले सबैलाई बाचा गरे जस्तो, प्रतिज्ञा गरे जस्तो, प्रतिबद्धता गरे जस्तो, होइन, एउटा गीत अब अन्तिममा जाँदा जाँदै सम्झाउने बिर्साउने एउटा गीत सुनौँ, अनि त्यसपछि हामी छुट्नुपर्छ होला आजलाई। गीत गाउन तयार हुनुहुन्छ एउटा?
म यो चाहिँ हाम्रो गुरुज्यूको छोरी जेठी निर्मला दिदीले गाउनुभएको गीत मैले स्पन्दन भाग 4 मा रेकर्डिङ गरिएको थियो होला, मैले रिकभर गाएको थिएँ, त्यही गीत म गाउन गइरहेको छु।
भाग 1 मा भएको गीतलाई भाग 4 मा गाउनु भएको होइन? किराँती चुम्से।
भाग 4 मा मैले जस दाइहरूले गाउन त तिमी पनि गाइहेर न त कस्तो आउँदो रहेछ तिम्रो पनि भनेर चाहिँ दाइहरूले रिक्वेस्ट गर्नुभएको थियो र मैले रिकभर गाएको थिएँ, त्यो गीतै गाउन गइरहेको छु। किराँती चुम्से पुगिन सेखा इवाने कासेरो सिवा दिन खाहुन माङिङ खाङमाए सिवा दिन खाहुन माङिङ खाङमाए सेखाने आसेरो सेखाने आसेरो। हस् त, धन्यवाद।
सक्नु भएको? ल, धन्यवाद छ। यो हाम्रो कुनै पनि प्रशिक्षणहरू, औपचारिक प्रशिक्षण सिकाइहरू नभइकन पनि मैले अहिलेसम्म जति पनि किराँत धार्मिक कलाकारहरू देखाएँ, सुनाएँ, एक दुईजनाले कहिलेकाहीँ भनौँ काहीँ काहीँ औपचारिक शिक्षा लिए बाहेक अधिकांश हाम्रा केन्द्रीय किराँत कलाकारहरू औपचारिक शिक्षा नलिकन पनि गड गिफ्टेड भन्छ नि, त्यस्तो किसिमको माङले नै दिएको एउटा सुनौलो स्वर लिएर माङको स्तुति गर्दै उहाँहरू यो अवस्थासम्म आइपुग्नु भएको छ। निश्चय नै किराँत धर्मलाई उहाँहरूको सदैव सदैव आवश्यकता पर्छ, होइन? उहाँहरू सदैव यो किराँत धर्मको सांस्कृतिक इतिहासको पानामा रङ्गिरहनुहुनेछ, सुनौलो इतिहासले उहाँहरूको नाम कोरिरहनेछ र त्यही अर्थमा पनि हामीले यो कार्यक्रम बनाएका हौँ। यो कार्यक्रम अन्तर्गत यो हाम्रो जस्तै अहिले भिडियो अडियो दस्तावेज भयो, भोलि गएर यो हाम्रो टेक्स्टमा जान्छ। त्यसरी हामीले यसरी यदि कथं कदाचित अरू ठाउँमा दस्तावेजीकरण भएन भने पनि भर्चुअली कनेक्टिङ किराँतले यसरी दस्तावेजीकरण गर्दै लानेछ र सबैलाई जोड्दै लानेछ भन्ने अर्थमा पनि हामीले यो कार्यक्रम गऱ्यौँ। र एउटा सूचना म सुनाउन चाहन्छु। यस्तै बसि बियालो कार्यक्रम अन्तर्गत नै हामीले केन्द्रीय किराँत कलाकार इन्द्र योङयाङलाई पनि ल्याएका थियौँ। उहाँले 32 वर्षसम्म लगातार किराँत धर्मको सांस्कृतिक क्षेत्रमा योगदान गर्नुभयो र उहाँको कार्यक्रम सकिएपछि हाम्रो धेरै दर्शक श्रोताहरू भनौँ मध्ये केहीले चाहिँ उहाँको त्यो दर्दभरी भनौँ गीतहरू सुनेर अनि त्यसपछि उहाँको कस्तो अवस्था छ भनेपछि बुझेपछि, अलिकति केही कुराहरू बुझेपछि चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। भर्चुअली कनेक्टिङ किराँतले चाहिँ केवल के भन्छ एउटा प्लेटफर्मको रूपमा त्यो आयोजना गरेको थियो र त्यो अर्थमा उहाँलाई रकम पनि जुटिसकेको छ। अहिलेलाई करिब 1 लाख जति हामीले रकम जुटाइसकेका छौँ। यहाँनिर हाम्रोमा आइपुगिसकेको छ। हामीले जुटाउने भन्दा पनि हाम्रोमा आइसकेको छ। त्यो रकम 1 लाख रुपियाँ हाम्रोमा आइसकेको रकम हाम्रो इन्द्र योङयाङजीलाई हामीले कुनै दिन यहाँ ल्याएर यो लाइभमै हामी दिन्छौँ। तर अहिले चाहिँ के छ भने कोरोनाका कारण माङ्सेबुङमा पनि लकडाउन चलिरहेको, होइन, निषेधाज्ञाहरू भइरहेको कारणले गर्दाखेरि यस्तो अवस्थामा सरकारको नियमलाई पालन गरौँ भन्ने अर्थमा चाहिँ हामीले यो कार्यक्रमलाई, त्यो कार्यक्रमलाई केही दिनलाई हामीले स्थगित सारेका छौँ। त्यो बन्द चाहिँ गरेका छैनौँ, स्थगित सारेका छौँ र अलिक दिनमा हामी गर्छौँ। त्यो सँगसँगै भर्चुअली कनेक्टिङ किराँतले फेरि पनि भन्न चाहन्छु, उहाँका गीतहरू जति पनि माओवादी काल र पञ्चायत कालको कठिनाइको बेलामा उहाँका गीतहरू हराइए, च्यातिए, नष्ट गरिए, ती गीतहरू पनि सङ्कलन गरेर भर्चुअली कनेक्टिङ किराँतले प्रकाशन गरिदिनेछ भन्ने समेत पनि हामीले उद्घोष गरिसकेको फेरि मैले यो के भने संस्मरण मात्रै गराउन चाहन्छु। र अब दिलमती चेम्जोङजीलाई भन्न चाहन्छु कि सदैव तपाईँ जस्ता कलाकारहरूको लागि, तपाईँ जस्तो किराँत धर्मलाई योगदान गर्ने, आफ्नो केही एउटा जल्दो बल्दो उमेरमा तपाईँहरूले किराँत धर्मलाई योगदान गर्नुभएको छ, किराँत धर्ममा आफ्नो, हैन, जीवन, आफ्नो यौवन अर्पिनु भएको छ। त्यस्तो एउटा महत्त्वपूर्ण समय तपाईँहरूले जुन दिनुभयो, त्यो सदैव के अरे, भर्चुअली कनेक्टिङ किराँतले आदर गर्छ, सम्मान गर्छ। त्यो अर्थमा तपाईँहरूले ठान्नुहोस्, एक्लै छौँ भन्ने नठान्नुहोस्, भर्चुअली कनेक्टिङ किराँत तपाईँहरूसँग सदैव साथमा रहनेछ, यो बाचा दिन चाहन्छौँ। अघि हाम्रो भर्खरै अध्यक्षज्यूले पनि त्यो कुरा भनिसक्नु भएको छ। इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धूप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। नोगेन, सेवारो, जय किराँत।
सेवारो, नोगेन।